यहाँहरूलाई म सिक्किम टाइडिङ्समा स्वागत गर्दछु। आज म पश्चिम सिक्किम गेजिङ डिस्ट्रिक्टको गेजिङ बजारको यो ठुलो ट्याक्सी स्ट्यान्डमा आइरहेको छु र आज यहाँनिर स्ट्यान्डमा आएर विशेष म रिपोर्टिङ गर्नुको मुख्य उद्देश्य भने जनवरी महिनाको जुन रोड सेफ्टी विक थियो अनि त्यसलाई त हामीले अवेरनेस कति गरेर मनायौँ, तर रोड सेफ्टी भन्ने कुरो चाहिँ सालभरि या आफूले जीवनभरि जबसम्म हामीले गाडी चलाउँछ तबसम्मको लागि यो रोड सेफ्टीको बारेमा हामीलाई एकदमै यसको ज्ञान हुनु जरुरी छ। त्यस कारणले गर्दाखेरि आज रोड सेफ्टीको बारेमा आज म यहाँको चालकहरूसित के कसो रोड सेफ्टीको बारेमा उहाँहरूलाई के कसो अवेरनेस छ र सरकारतर्फबाट के कसो गर्नुपर्ने हो भन्ने विषय लिएर म यहाँ आज उहाँहरूसित नै बातचित गर्नेछु। र हेर्नुहोस्, अब म यहाँनिर हाम्रो साथीभाइहरूसित के कसो उहाँहरूले बताउनुहुन्छ, म तपाईँहरूलाई पुरा यो विस्तृत रिपोर्ट, विस्तृत जानकारी तपाईँहरूलाई देखाउनेछु। हुन्छ, तपाईँको नाम?
कमल लिम्बू।
तपाईँको गेजिङमै चलाउनुहुन्छ अरे?
एकदम गेजिङमै।
र भर्खरै मात्रामा जनवरी महिनामा हरेक साल रोड सेफ्टी विकलाई मनाइन्छ भने त्यसलाई अवेरनेस गरेर कति मनाइन्छ, तर रोड सेफ्टी भन्ने कुरो चाहिँ सालैभरि या जबसम्म आफूले जीवनभरि गाडी चलाउँछ तबसम्म रोड सेफ्टीको बारेमा चालकलाई त हामीलाई याद हुनु पर्यो। जति एक्सिडेन्ट कम्ती भयो उति राम्रो हो। त्यस कारणले गर्दाखेरि तपाईँहरूकोबाट के यसलाई अवेरनेस गर्दै तपाईँहरूकोबाट के भनाइ छ?
सर्वप्रथम पहिलोचोटि त तपाईँको च्यानल सिक्किम टाइडिङ्सलाई एकदमै धन्यवाद। तपाईँले फेरि पनि एउटा जिल उठाएर आफ्नो एउटा जिम्मेवारीलाई बुझेर फेरि पनि तपाईँले आज जुन कभरेज गर्नुहुँदैछ अनि भन्ने मुताबिक भन्नुपर्ने मुताबिक चाहिँ तपाईँहरू यस समाजको कान हुनुहुन्छ, आँखा हुनुहुन्छ, नाक मुख सबै कुरो हुनुहुन्छ। अनि तपाईँले अहिले जुन प्रकारले प्रश्न गर्नुहुँदैछ रोड सेफ्टीको बारेमा, अनि लामो टर्मसम्म हामीहरूले यो गाडी चलाएर आफ्नो जीविका चलाउनु पर्ने अनि जीविका चलाउँदै गर्दाखेरि सुरक्षा चाहिँ अहम कुरो हुन्छ। यदि तपाईँको प्रश्नको उत्तर मैले दिनु पर्दाखेरि प्रथमचोटि त म के भन्न चाहन्छु भन्दा यदि सेफ्टीकै कुरो हो भने सबैभन्दा पहिला चाहिँ आज यो खामियाको कुरो भन्नुपर्दाखेरि आज किन यत्रो दुर्घटना, किन यो प्रकारको एक्सिडेन्सियल कुरोहरू हामीहरूले फेस गर्नु पर्दैछ भन्दाखेरि चाहिँ पहिलोचोटि चाहिँ मलाई के लाग्छ भन्दाखेरि एउटा सिस्टम हुन्छ, एउटा प्रोसेस हुन्छ। गाडी चलाउनुको लागि, गाडी ड्राइभ गर्नुको लागि हामीलाई एउटा डकुमेन्ट चाहिन्छ अनि त्यो डकुमेन्टलाई हामी एउटा लाइसेन्स, ड्राइभिङ लाइसेन्स भनेर पनि हामी बुझ्छौँ। अनि समस्त है सामाजिक सञ्जालमा लाइसेन्सको महत्त्व, भेल्यु चाहिँ के हो, लाइसेन्स चाहिँ कसरी दिनुपर्छ भन्ने कुरो पहिलो कुरो आउँछ। अनि त्यसको लागि एउटा मोटर भेहिकलदेखि है गर्नुपर्ने काम त्यहाँबाट सिस्टमदेखि भएर जानुपर्ने कुरो हुन्छ। भन्नुको अर्थ चाहिँ के हो भन्दाखेरि सिग्नल क्लास बस्नु पर्यो, ड्राइभिङ टेस्ट दिनु पर्यो, त्यहाँबाट यसरी नै हुँदै हुँदै अरू अरू कुरो भएर गएर मात्र एउटा एप्रुभ हुन्छ है। तर मलाई के लाग्छ भन्दाखेरि आज जति पनि दुर्घटना हुँदैछ, जस्तो प्रकारको यो 2025मा एक्सिडेन्ट अस्ति धेरै भयो, हामीले धेरै कुरो न्युज मार्फत चाहिँ कतिवटा मिडिया मार्फत हामीले सुन्नु पायौँ। अनि मलाई चाहिँ के लाग्दै थियो भन्दा ठुलो कमी चाहिँ के हो भन्दाखेरि ब्याकडोर काम चाहिँ आज सिक्किम राज्यभित्र बेसी बढेर गएको कारणले गर्दाखेरि अनि एउटा सिस्टममा जानुपर्ने, सिस्टममा पसेर भएर जानुपर्ने कुरोबाट चाहिँ नभएको कारणले गर्दा ब्याकडोर आज कसैले ब्याकडोरबाट कतिवटा रकमहरू है थापेर रिसिभ गरेर अनि ब्याकडोरबाट नै लाइसेन्स दिएको कारणले गर्दा आज त्यसले चाहिँ खामिया चाहिँ आज इनोसेन्ट व्यक्तिहरूले भुक्तान गर्नु पर्दैछ। अब जस्तै भन्नुपर्दा उनीहरूलाई सिग्नल कता दिने हो?
भनेपछि तपाईँको मतलब चाहिँ प्रोपर ट्रेनिङ नभइकन या प्रोपर उसलाई ड्राइभिङ ट्रेनिङ नभइकन लाइसेन्सहरू वितरण गर्नुको कारणले गर्दाखेरि चाहिँ एक्सिडेन्टहरू धेरै हुन्छ भने।
एकदम यो एकदम सही हो।
तपाईँलाई के लाग्छ कि ड्राइभर भइसकेपछि एउटा महत्त्वपूर्ण जिम्मेवारी चाहिँ के लाग्छ कि एक्सिडेन्ट कम गर्नको लागि, किनकि ड्राइभरमाथि छ र ड्राइभरहरूले चाहिँ चालकहरूले चाहिँ के कसो गर्दाखेरि चाहिँ एक्सिडेन्ट कम हुन्छ जस्तो लाग्छ तपाईँलाई?
चालकले त आफ्नो जिम्मेवारी चाहिँ पहिलो कुरो चाहिँ जिम्मेवारी बुझ्नु पर्यो। जब ऊ गाडीको स्टेरिङमा बसिसकेपछि है उसको लाइफको कुरो मात्रै हुँदैन, उसँगै लगभग चारजनाको लाइफको कुरो पनि आउँछ। अनि चारजनाको लाइफको कुरो आएपछि उसले आफ्नो जिम्मेवारी चाहिँ बुझ्नुपर्छ। अनि जति पनि चालकहरू छ, विशेष गरिकन कमर्सियल गाडी चलाउनेहरू है, म उहाँहरूलाई तपाईँको च्यानल मार्फत यही नै भन्न चाहन्छु कि आफ्नो जिम्मेवारी चाहिँ बुझेर है उहाँले आफ्नो गाडी चाहिँ चलाउनु पर्ने रुल फलो गरेर है त्यो प्रकारले उहाँ चालकले एउटा गाडी चलाउँछ भने चाहिँ जिम्मेवारी यदि उसले बुझेको छ भने चाहिँ एक्सिडेन्ट चाहिँ अटोमेटिकली कम्ती भइहाल्छ भन्ने मलाई लाग्छ।
हुन्छ, तपाईँको नाम?
मेरो निर्मल।
कहाँदेखिको कहाँसम्म चलाउनुहुन्छ तपाईँ गाडी?
म बेगादेखि यहाँ गेजिङसम्म।
बेगा टु गेजिङ, अनि गेजिङबाट फेरि बेगा जानुहुन्छ। र रोड सेफ्टीको बारेमा म तपाईँलाई केही कुरा राख्छु कि रोड सेफ्टीको लागि चालकको लागि एकदमै धेरै भूमिका हुन्छ एक्सिडेन्ट कम होस् भनेर। र यसमा तपाईँलाई के लाग्छ कि आफ्नो साथीभाइहरूलाई के तपाईँले सजेसन दिनुहुन्छ कि कम्तीमा कम्ती एक्सिडेन्ट होस् भन्ने कुरोमा चाहिँ के कारणले गर्दा चाहिँ हामीले एक्सिडेन्ट एकदमै रोक्न सकिन्छ, र यस विषयमा अलिकति बताइदिनुहोस् तपाईँले।
गाडी चलाउँदाखेरि राम्रोसँगले चलाउनु पर्यो, त्यसमा कडाकुडी केही खान नखाइकन, मात्ने कुराहरू नखाइकन, टायरहरू एकदम पुरानो छ भने पनि भइन्छ होइन, नयाँ लाउनु पर्यो। अब रिसोलहरू कम्ती मात्रामा चलाउनु पर्यो, एकदम नयाँलाई चलाएर कम्ती स्पिड कम्ती गऱ्यो भने त त्यस कारण हुन्छ।
मतलब लिमिटेड हामी हिँड्नु पऱ्यो,
कम्ती कम्ती हिँड्नु पर्यो बिस्तारी।
कम्तीभन्दा कम्ती एक्सिडेन्ट होस् हुनुमा चाहिँ ड्राइभरको ठुलो भूमिका र जिम्मेवारी के छ, के गर्दाखेरि चाहिँ यसलाई कम्ती गर्न सकिन्छ भन्ने विचार छ तपाईँको?
विशेष गरेर त अब एक्सिडेन्टहरू कम्ती गर्नुको लागि त ड्राइभर अलिकति ड्राइभरकोमा अब होसियारीपना हुनुपऱ्यो, केयरलेस हुनु भएन है। विशेष गरेर अब कुनै अब यो नकारात्मक चिजहरू है, एउटा खाएर अल्कोहलहरू खाएर है, अनि रफ ड्राइभ गरेर है, यस्तै प्रकारले चाहिँ अब एक्सिडेन्टहरू हुने हुन्छ। त्यसले गर्दा चाहिँ अब हाम्रो विशेष गरेर हाम्रो ड्राइभरहरूले चाहिँ जब आफ्नो गाडीमा प्यासेन्जर लगाइसकेपछि आफूलाई भन्दा ज्यादा चाहिँ प्यासेन्जरलाई ध्यान दिनुपर्ने हुन्छ। ध्यान दिएर चाहिँ उहाँको आफ्नो गन्तव्य है, आफ्नो लक्ष्यसम्म पुर्याइदिने, आफ्नो यात्रा अब जुन जहाँ छ उहाँको उहाँसम्म पुर्याइदिने चाहिँ हाम्रो कर्तव्य हुन्छ।
दर्शकवृन्द, यो समयमा हामीसँग लोकल ट्याक्सी ड्राइभर एसोसिएसनका प्रेसिडेन्ट हुनुहुन्छ र हामी चाहिँ पनि उहाँहरूसित केही कुराकानी गर्नेछौँ। र तपाईँलाई यो क्वेसन राख्न चाहन्छु, ड्राइभरको आफ्नो जिम्मेवारी के हुन्छ जब पेसेन्जर लगाइसकेपछि ड्राइभरको आफ्नो एकदमै ठुलो भूमिका र जिम्मेवारी कि कम से कमभन्दा कम एक्सिडेन्ट हुनुको लागि, कमभन्दा कम रोड सेफ्टीको लागि चाहिँ तपाईँलाई के विचार छ यसमा तपाईँको?
सबैभन्दा पहिला तपाईँलाई धेरै धेरै धन्यवाद। र सर्वप्रथम हामी यो चालकहरूको विशेष गरेर जिम्मेवारी भन्ने कुरा चाहिँ आफ्नो फ्यामिली, अब आफ्नो त फर्स्ट भइहाल्यो, सँगसँगै एक दिनमा तपाईँको कम्तीको पनि तपाईँको 20-25 जनाको फ्यामिलीको एउटा हामीले अब सुरक्षा गरेर उनीहरूको एउटा जिम्मेवारी लिएर हिँड्नुपर्छ। त्यस कारणले गर्दाखेरि हामी चालकले यो जिम्मेवारी निभाउन्जेलसम्म, आफ्नो ड्युटी खतम नहुन्जेलसम्म सबैभन्दा पहिला त हामी ड्रिङ्क एन्ड ड्राइभ गर्नु हुँदैन कहिले पनि। र अर्को ड्रग्स सेवनहरू गरेर जुन चाहिँ नसालु पदार्थहरू हामीले सेवन गरेर हिँड्यौँ भने भोलिको दिनमा खासै हेर्नु पर्दाखेरि गाडी एक्सिडेन्ट हुँदाखेरि कतिजनाको एउटा नराम्रो नजर के जान्छ भने खालि चालकले सायद केही गरेको थियो होला भन्ने पनि हुन्छ, केही खाएको थियो भन्ने पनि हुन्छ। तर यसमा तपाईँको 50% 60% त्यो गरेर हुन्छ भने नि कतिवटा चाहिँ अब एउटा मेसिनरी कुरा हो, कहिले के हुन्छ आफूलाई थाहा हुँदैन, किनभने त्यो हामी मान्छेले बनाएको कुरा त हो यो। त्यस कारणले गर्दाखेरि कतिवटा अचानक पनि त्यस्तो हुन्छ। तर पनि एउटा जिम्मेवारी के छ भने हामी अझै लोकल ट्याक्सीहरू हाम्रो गेजिङको मात्रै नभएर अल ओभर सिक्किमकै ट्याक्सी ड्राइभरहरू अथवा ट्याक्सी चालकहरूलाई म यो अपिल गर्न चाहन्छु कि तपाईँहरूले जसको पनि एउटा जिम्मेवारी लिइसकेपछि त्यो जिम्मेवारीलाई पुरा गरेर मात्रै तपाईँहरूले केही खानुभयो भने तपाईँहरू घरमा एकदमै रेस्ट गरेर खानुहोस्। तर पनि अझै नखाएकै राम्रो हो, तर खानुभयो भने तपाईँको ड्युटी आवरमा तपाईँहरूले एकदमै नखाइदिने। प्लस हाम्रो मोटर भेहिकल डिपार्टमेन्टले नै आजभन्दा 2 दिन 3 दिन अगाडि रोड सेफ्टी डे मनाएर पनि हामीलाई पनि बोलाउनु भएको थियो। उहाँले पनि धेरै हामीलाई यो रोड सेफ्टीको बारेमा अथवा एउटा ड्राइभरको जिम्मेवारी, ड्राइभरले के गर्नुपर्ने कुराहरू धेरै उहाँहरूले हामीलाई बताइसक्नु भएको छ। र कतिजना हाम्रो म्याक्सिमम् ड्राइभरहरू अहिले एजुकेटेड हुनुहुन्छ, उहाँहरूले पहिल्यै सबै ट्राफिक रुलहरू बुझेर आउनुभएको छ। तरै पनि यो ट्राफिक रुल बुझ्दा बुझ्दै पनि कतिवटा कुरा चाहिँ के हुन्छ भने एक्सिडेन्ट आफ्नो जानी जानी प्लस एउटा बेसी जान्ने भएर अथवा बेसी ओभर कन्फिडेन्टले पनि हुन्छ। त्यस कारणले गर्दा चाहिँ ओभर कन्फिडेन्ट नभइकन आफ्नो जिम्मेवारी सम्झेर आफ्नो ड्युटी पुरा गऱ्यौँ भने हामी पनि एकदमै धेरै डिपार्टमेन्टदेखि लगेर धेरै कुराहरूमा हाम्रो यो ट्याक्सी चालक पनि एकदमै जिम्मेवारी र पहिलो एउटा कसैको ज्यानमालको सुरक्षा गर्ने एउटा व्यक्ति हो। त्यस कारणले गर्दा हामीले आफ्नो ड्युटी एकदमै राम्रो ढङ्गले निभाउँ। सिक्किममा अस्ति कुरा भइरहेको थियो है, एकदमै एक्सिडेन्ट केस बेसी भइरहेको छ अहिले। त्यस कारणले गर्दा यसलाई पनि कन्ट्रोल गरौँ, आफ्नो अन्दाजमा एउटा लिमिटमा हामी ओभर स्पिड नहिँडौँ। प्लस गाडी के हुन्छ भने तपाईँको एक्सिडेन्ट अघि मैले भनिहालेँ धेरैवटा कारणले हुन्छ, तर प्लस हाम्रो के छ भने अलिकति सडकको अवस्था पनि एकदम नाजुक छ। त्यस कारणले गर्दा सडकले गर्दा पनि कतिवटा जग्गामा गाडी एक्सिडेन्ट हुने गर्छ। त्यस कारणले म विशेष गरेर जो जति पनि हाम्रो जुन चाहिँ डिपार्टमेन्टमा रोड एन्ड ब्रिज डिपार्टमेन्ट हुनुहुन्छ, तपाईँहरूले कतिवटा जग्गामा यो सडकलाई नै अलिकति मेन्टेन गर्नुभयो भने अलिकति यो एक्सिडेन्टको एकदमै चान्सेस कम्ती हुन्छ जस्तो मलाई लाग्छ।
तपाईँले गाडी लिएर जब रोडमा हिँडिसक्नु भएपछि तपाईँको जिम्मेवारी के जस्तो लाग्छ कि त्यसमा एक्सिडेन्ट कमभन्दा कम होस् भनेर?
अब यसमा हामी ड्राइभर्सहरू है, अब म गाडी कुदाएपछि म ड्राइभरै भइहालेँ। हामी ड्राइभरहरू अलिक सतर्क भएर हिँड्नु पऱ्यो एउटा कुरो त। र अर्को सतर्क हुँदै हुँदैमा हाम्रो बाटो पनि अलिक राम्रो हुनु पऱ्यो है। बाटो राम्रो नहुँदाखेरि चाहिँ के हुन्छ भने हामी कन्सियस भएर पनि अब कतिवटा कुरो अब हामीले जोगाउनु सक्दैन है, त्यसरी नै एक्सिडेन्टहरू हुने गर्छ है। मलाई चाहिँ त्यो लाग्छ।
तपाईँको जिम्मेवारी चाहिँ?
अब म चाहिँ सतर्क भएर कुदाउनु पऱ्यो, एकदम आफै कन्सियस हुनु पऱ्यो कि म कसरी कुदाउँदैछु, मेरो गाडी कस्तो छ। पहिला त मैले like I should maintain my vehicle very properly, right. मैले हेर्नु पऱ्यो कि मेरो गाडी ठिक छ कि छैन, र म आफै पनि कन्सियस भएरै कुदाउनुपर्छ, त्यस्तै त्यही लाग्छ मलाई चाहिँ।
हुन्छ, thank you.
Okay, thank you.
हुन्छ, तपाईँको नाम?
प्रदीप राई।
र रोड सेफ्टीको बारेमा केही कुरो म सोध्दै हिँडिरहेको छु अहिले। र अहिले तपाईँ एउटा टु विलर राइडर हुनुहुन्छ है, दुई चक्के चलाउनु हुँदैछ। तपाईँलाई के लाग्छ कि तपाईँको जिम्मेवारी के हो रोडमा निस्किसकेपछि तपाईँले कि त तपाईँको एक्सिडेन्ट धेरै कमभन्दा कम होस् है, दुई चक्के लिएर हिँड्नुहुन्छ, र तपाईँको जिम्मेवारी के लाग्छ कि तपाईँ जब रोडमा निस्किनुहुन्छ?
हामी जब रोडमा निस्किन्छौँ एउटा डिसिप्लिनमा रहनुपर्छ। स्पिडलाई हामीले ध्यान दिएर आफ्नो ट्र्याकमा आफ्नो लाइनमा कुद्यो भने एक्सिडेन्टहरू कम्तीमा कम्ती मात्रा हुन्छ। जुन चाहिँ हिल एरियामा हाम्रो जति स्पिड छ त्यसलाई हामीले कायम राखेर जति प्लेन्समा कुद्छौँ त्यही अनुसारले कुद्नु हुँदैन। रोडको कन्डिसन हेरेर हामी रोडको कन्जस्टेड ठाउँ हेरेर गर्दा हामी मान्छे साथै गाडीलाई ध्यान दिएर हामी यो टु व्हिल गाडी हामी चलाउनुपर्छ। मेरो भन्नु अरू केही छैन। आफूलाई सेफ्टी राख्नु, पब्लिकलाई हिँड्ने सेफ्टी राख्नु, रोडको कन्डिसनलाई हेर्नु हाम्रो एउटा रेस्पोन्सिबिलिटी हो।
हुन्छ।
हजुर, thank you.
तपाईँको नाम?
घिसिङ भोटिया।
तपाईँ कहाँदेखिको कहाँसम्म चलाउँछ गाडी?
म मेली आछिङ टु गेजिङ।
मेली आछिङ टु गेजिङ। तपाईँ जब बिहान हिँड्नुहुन्छ अनि जब गेजिङबाट घर फर्किनुहुन्छ, तपाईँको प्राथमिकता के हुन्छ कि तपाईँको भूमिका कि तपाईँ यहाँबाट निस्किसके एकदमै एक्सिडेन्ट चाहिँ कम होस् है, तपाईँको जिम्मेवारी के जस्तो लाग्छ सेफ्टीको लागि चाहिँ तपाईँ यहाँबाट हिँडिसकेपछि?
हाम्रो सेफ्टीको लागि त अब त्यही ड्राइभिङ लाइनमा अब गाडी कन्ट्रोल पारेर चलाउनु पर्यो, मदपान खानु भएन गाडी चलाउँदा, त्यही हो सेफ्टी। जति पनि पेसेन्जरलाई राम्रोसँगले स्याहार गरेर लानु पर्यो, आएको पेसेन्जरसँग।
र साथीभाइलाई के मेसेज दिन चाहनुहुन्छ?
अब म त त्यही भन्छु, ट्याक्सी लाइनमा सबैजना पेसेन्जरलाई सिक्योर गरेर लगाइदियोस्, केयरफुल गरेर लगाइदियोस्, त्यही हो ट्याक्सी लाइनमा।
हुन्छ। हुन्छ, तपाईँको नाम?
नवीन छेत्री।
नवीन छेत्रीज्यू, तपाईँलाई यो म क्वेसन गर्न चाहन्छु कि तपाईँ गाडी लिएर हिँड्नुहुन्छ र गाडी लिएर हिँडिसकेपछि तपाईँको के जिम्मेवारी बन्छ रोडमा कि तपाईँ कम्तीभन्दा कम्ती एक्सिडेन्ट होस् है, ताकि सबै सेफ्टी होस् या अर्को गाडीलाई गएर ठक्कर नलागोस् भन्ने, जब तपाईँ ड्राइभिङ सिटमा बसिसकेपछि तपाईँको जिम्मेवारी, अहम पहिलो जिम्मेवारी तपाईँलाई के जस्तो लाग्छ?
यो चाहिँ के छ भने पहिला चाहिँ अब स्पिड कम्तीमा कुदाउनु पर्यो। जस्तै अब कम्ती स्पिड गऱ्यो भने कम्ती एक्सिडेन्ट हुन्छ, एक्सिडेन्टै हुँदैन। रक्सी खाएर चाहिँ कुदाउनै हुँदैन भन्ने मेरो चाहिँ अब त्यो चाहिँ सबैलाई थाहा भएकै कुरा भए पनि अब मान्छेले अब खाएर कुदाउँछ, त्यो चाहिँ खास नखानु पर्ने थियो भन्ने मेरो चाहिँ विचार छ।
हुन्छ।
हुन्छ।